दर्शकबिन नमस्कार, हेलो खबरमा यहाँहरूलाई स्वागत छ। बिष्णु माझीसँग सर्वाधिक गीत गाउने गायक हुन् कुलेन्द्र विश्वकर्मा। अहिलेसम्म 400 गीतमा स्वर दिइसकेका यी गायकले आफै बिष्णु माझीसँग खुलेर कुरा गर्न नपाएको वर्षौं भइसकेको छ। गत असारमा कुलेन्द्र आफैले सालको पातको टपरी गीतका लागि बिष्णु माझीलाई 50,000 रुपैयाँ बुझाए स्टुडियोभित्रै। हामीले गीत गाउनु परे उहाँका श्रीमान सुन्दरमणिजीसँग सम्पर्क गर्ने हो, विष्णुजीलाई फोन गर्ने चलन छैन। कुलेन्द्र भन्छन्, मलाई भित्री रहस्य त थाहा भएन, तर म आफैले उहाँसँग यति धेरै गीत गाउने अवसर पाए पनि मजाले कुराकानी गर्न पाएको छैन। गायिका तथा सांसद कोमल ओलीले पनि अहिलेसम्म बिष्णु माझीसँग गफ गर्न पाएकी छैनन्। करिब 10 वर्ष अघिको कुरा हो, काठमाडौँको एक स्टुडियोमा भेट भएको थियो। त्यति बेला उनले दिदी नमस्ते भनिन्, मैले नमस्ते बहिनी भने। त्यसपछि उनले केही भनिनन्। ओलीका अनुसार 15 वर्ष अघि लोकदोहोरी गीत प्रतियोगितामा भाग बुटवल जाँदा एकपटक उनीसँग भेट भएको हो। त्यसको 5 वर्षपछि काठमाडौँमा भेट भयो। त्यसपछि अहिलेसम्म भेट भएको छैन, फोन वार्ता हुने कुरै भएन। गायिका ओली भन्छन्, बिष्णु माझीले आफू कुनै अप्ठ्यारो स्थितिमा रहेको बताए उद्धार गर्न सकिन्थ्यो, अन्यथा अर्काको व्यक्तिगत जीवनका बारेमा किन चासो राख्ने। नेपाल खुल्ला भइसकेको छ, कसैले बन्देजमा राख्न केही गर्न मिल्दैन, तर सधैँभरि हुन सक्दैन। बिष्णु माझी आफ्नै कारणले बाहिर नआएकी हुन् कि बिष्णु माझी निकट एक गायिका भन्छन्। परिवारले अन्तर्वार्ता तथा भिडियोका माध्यमबाट दर्शकमाझ आउन नदिएका हुन्। विष्णु दिदीसँग मैले नभेटेको 5 वर्ष भइसकेको छ। गायक नवीन पौडेलले 2065 सालमा गीत रेकर्ड गराएपछि अहिलेसम्म बिष्णु माझीसँग गीत गाउन पाएका छैनन्। उहाँसँग सम्पर्क गर्न खोजेको धेरै भयो। पौडेल भन्छन्, उहाँसँग गीत गाउने हो, हामी कुनै अर्को व्यक्तिलाई फोन गर्ने, भेट्ने अनि पैसा बुझाउने काम कसरी गर्न सक्छौँ? गायक पौडेल भन्छन्, कहिलेकाहीँ स्टुडियोमा भेट भए पनि नचिनेको व्यक्ति जस्तो चुपचाप रहनुहुन्छ, अनि हामीले के भन्नु? आजभोलि त धेरैले बुझिसके, बोल्नै छाडिसके। एक नारायण भण्डारी र बिष्णु माझी दुवैको घर स्याङ्जा हो। घर एउटै जिल्लामा भए पनि यी गायिकाका बारेमा गीतकार भण्डारीसँग समेत खासै केही जानकारी छैन। भण्डारी भन्छन्, मलाई त केही थाहा छैन, भेट पनि हुँदैन, फोनमा समेत कुराकानी हुँदैन। बिष्णु माझीसँग केही काममा सहकार्य गरे पनि नजिक भएर गफगाफ भने नभएको भण्डारीले बताए। गायक बद्री पङ्गेनीले पनि कहिलेकाहीँ उहाँसँग भेट हुने तर केही नबोल्ने बताए। सुन्दरमणिले दबावमा राख्नु भएको हो कि उहाँ आफै राजी खुसीले बस्नुभएको हो अथवा यसका अन्य केही कारण छन्, त्यो कसैले थाहा छैन। एउटा गायकका नाताले म पनि भन्छु, संसारमा जतिसुकै ठुलो सेलिब्रेटी पनि प्रशंसकहरूसँग नजिक हुन चाहन्छ। अब बिष्णु माझीको हकमा उहाँ खुसी हुनुहुन्छ भने हामीले केही बोल्न मिल्दैन। मिडियामा आउने नआउने, फोटो खिचाउने नखिचाउने यो उहाँकै खुसीको कुरा हो, जबरजस्ती कोट्याउन नहुने बद्री पङ्गेनी बताउँछन्। बिष्णु माझीले अहिलेसम्म लोक तथा दोहोरी प्रतिष्ठानको सदस्यता नलिएको बताए। यदि बिष्णु माझी कुनै दबावमा रहे प्रतिष्ठानमा उजुरी दिए केही गर्ने बताए।